बाइबल अनुसार यौन अनिवार्य छ। येशू ख्रीष्टमा परमेश्वरबाट प्रेम पाउनुभएका परमेश्वरका प्याराहरू, जय मसीह। अब यौन अनिवार्य भनेर चाहिँ बाइबलको कुन पुस्तकको कुन अध्यायको कुन पदमा लेखिएको होला त भन्ने जिज्ञासा तपाईहरूलाई लागिरहेको हुन सक्छ। यो विषय हेर्नको निम्ति तपाईँ र मैले बाइबलभित्रको पुस्तक उत्पत्ति अध्याय 1 को पद 28 पढ्नुपर्छ। यहाँ यसो भनेर लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर परमेश्वरले यहाँ मानिसहरूलाई आशिष दिनुभयो। आशिष सँगसँगै आज्ञा पनि दिनुभयो। तर तपाईँ र मैले यहाँ ध्यान दियौँ भनेदेखि परमेश्वरले के बोल्नुभएको छ भने फल्दै फुल्दै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ भन्नुभएको छ। अब यहाँ फल्ने र फुल्ने कुराले चाहिँ विवाह र यौनलाई अनिवार्य गराएको देखिन्छ। यसकारण क्रिस्चियनहरू विवाह अनिवार्य छ र फल्नु फुल्नु र वृद्धि हुनु पनि अनिवार्य छ। र यही सम्बन्धमा विवाह भनेको परमेश्वरकै योजना हो र परमेश्वरले नै आशिष दिनुभएको हो र विवाहभित्रको आकर्षण र सबै सम्बन्धहरू जो श्रीमान र श्रीमती बीच हुन्छ तीहरू सबै ठिकै ठहरिन्छन् है। यदि तिमीहरू गलत तरिकाले चलेका छैनौ, अनैतिक भएका छैनौ र उपद्रव गरेका छैनौ भने भन्ने कुरा चाहिँ बाइबलभित्र श्रेष्ठ गीत भन्ने एउटा पुस्तक लेखिएको छ। र श्रेष्ठ गीतमा चाहिँ शारीरिक आकर्षणका कुराहरू, प्रेमका कुराहरू, सम्बन्धका कुराहरू र एक र अर्काप्रतिको त्यो गहिरो प्रेम भावहरू प्रकट गरिएको छ। र त्यो पुस्तकले तपाईँ र मलाई स्पष्ट पार्छ, विवाहभित्र श्रीमान श्रीमती बीचमा हुने प्रेम सम्बन्ध, आकर्षणका कुराहरू, यी कुराहरू परमेश्वरबाटकै उपहार, आशिष र आज्ञाहरू हुन् भन्ने कुरा स्पष्टीकरण हुन्छ। तर जुन कुरा विवाहभित्र श्रीमान श्रीमतीभित्र हुनुपर्छ त्यो कुरालाई चाहिँ अनैतिक तरिकाले उपद्रव गरेर विवाहभन्दा बाहिर र विवाह पहिले नै प्रयोग गरिएमा त्यो चाहिँ पाप, अधर्म र परमेश्वरको आज्ञा उल्लङ्घन हुन जान्छ। र यस्तो खालको स्वभावले विवाहलाई पवित्र तुल्याउँदैन। यस्तो खालको स्वभावले वैवाहिक जीवनमा शान्ति ल्याउँदैन। यस्तो खालको स्वभावले सफल वैवाहिक जीवन बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा भनिएको छ, सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। अब याद राख्नुहोस्, यहाँ विवाह पवित्र ठहरिनु अनिवार्य छ, वैवाहिक सम्बन्ध आदरणीय हुन अनिवार्य छ र वैवाहिक सम्बन्ध बिटुलिनु हुँदैन, यो आज्ञा अनिवार्य छ। तर वैवाहिक सम्बन्ध अनादरणीय र बिटुलिन कहिले जान्छ भने जब मानिसहरू दुराचारी र व्यभिचारी भएर उपद्रव गर्न थाल्छन्। अब दुराचारी भनेको के हो त भन्दाखेरि विवाहभन्दा पहिले राखिने यौन सम्बन्धहरू भए। व्यभिचार भनेको के भयो त? त्यो चाहिँ विवाहभित्र बसेर पनि आफ्नो श्रीमान श्रीमतीभन्दा बाहिर अन्त गएर राखिने यौन सम्बन्ध चाहिँ व्यभिचार भयो। त्यस कारणले यस्तो खालको सम्बन्धहरूले विवाहलाई अनादरणीय र बिटुल्याउन पुग्दछ र विवाहमा उपद्रव सुरु हुन्छ र विवाह टुट्न जान्छ, फुट्न जान्छ। जसले यस्ता गर्छन् तिनीहरूमाथि परमेश्वरको क्रोध पर्नेछ। किन त भन्दाखेरि चाहिँ मत्तीको पुस्तक 19 अध्यायको 6 पदमा येशू ख्रीष्ट स्वयंले यसरी बताउनु भयो, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। जब पनि वैवाहिक सम्बन्धमा तपाईँ र म बाँधिन्छौँ तब कुनै पनि कारणले विवाहलाई बिटुल्याउनु अथवा छुट्याउनु पाइँदैन। डिभोर्स भन्ने शब्द त क्रिस्टियानिटीमा एक्जिस्ट नै गर्दैन, यो हुनै मिल्दैन। तर यदि कसैले दुराचारी भएर, व्यभिचारी भएर विवाहलाई बिटुल्याउँछ र छुट्याउँछ भनेदेखि याद रहोस्, परमेश्वरले यस्ता मानिसहरूसँग कडा प्रतिशोध लिनुहुनेछ। यस्ता मानिसहरूमाथि परमेश्वरको कडा क्रोध बर्सिनेछ, झर्नेछ। र यस्ता मानिसहरू भुस झैँ उड्नेछन् र आगोमा परेर खरानी हुनेछन्। यो कुरा स्पष्ट रूपमा प्रकट गरिएको छ। र अन्तिममा विवाहभित्र बुझ्नै पर्ने धेरै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। मेरो पार्टनरले यस्तो गर्यो, उस्तो गर्यो, मैले भनेकै मान्दैन, कुरै बुझ्दैन, मेरो भावनालाई बुझिँदैन, मेरो भावनात्मक कुराहरूलाई बुझिदिँदैन, मेरो मनको कुरा, विचारको कुरा, मेरो इच्छा आकाङ्क्षाहरूलाई उसले आदर नै गर्दैन जस्ता धेरै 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 कम्प्लेनहरू हुन सक्छन्। अब यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिले तपाईँ र मैले एउटा कुरा बुझ्नु पर्यो कि संसारमा कोही पनि मानिस पर्फेक्ट छैन। त्यस कारणले गर्दाखेरि एकले अर्कालाई हेर्दाखेरि जहिले पनि हामीले केही न केही घटी कमी देख्छौँ, यो मान्छेमा यस्तो कमी छ, यो मान्छेमा यस्तो देख्छौँ, अनि अर्कोले आफूलाई हेर्दा पनि त्यही नै देखि नै हाल्छ। तर यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भने बाइबलभित्र पुस्तक कलासी अध्याय 3 पद 16 यस्तो अवस्थाको विषयमा यसरी ज्ञान दिएको छ। एउटाले अर्कालाई सहने गर, एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। सहनु पर्यो, क्षमा दिनु पर्यो। यो कुरा चाहिँ फेरि श्रीमानमा मात्रै श्रीमतीमा मात्रै लागू हुँदैन, दुवै पक्षमा लागू हुन्छ। र यदि तपाईँको परिवारभित्र सम्झिनुहोस् त, तपाईँले पनि आफ्नो पार्टनरको जे जति देख्नुहुन्छ त्यो सहनुहुन्छ र उसलाई क्षमा दिनुहुन्छ र कसरी अगाडि बढ्ने भन्ने कुरामा सठिक निर्णय तपाईँले उसलाई सुनाउनुहुन्छ। र तपाईँको पार्टनर पनि त्यस्तै छ, उसले तपाईँले गर्नुभएका गल्तीहरू देख्छ तर त्यसलाई सहन्छ, क्षमा दिन्छ र विनम्रतापूर्वक अगाडि कसरी बढ्ने, प्रगतिशील कसरी हुने, उन्नति र पवित्रतामा कसरी अगाडि हुने र धर्ममय जीवन कसरी बताउने भन्ने विषयमा तपाईँलाई बताउँछ भने दुवै पक्षको यस्तो सकारात्मक पक्ष भइदियो भनेदेखि त्यो विवाह सम्बन्ध कति गाढा हुन्छ, त्यो सम्बन्ध कति गहिरिन्छ। त्यस कारणले विवाहभित्र एकजनाले मात्रै होइन, श्रीमान र श्रीमती दुवैजनाले नै यदि यति मात्रै विचार गर्ने हो भने विवाह परमेश्वरको आशिष हो र हामी फल्दो फुल्दो हुन अनिवार्य छ। त्यसको निम्ति हामीले बुझ्नुपर्ने कुराहरू भनेको के हो भनेदेखि संसारमा सबै मानिस पर्फेक्ट छैनन्। संसारमा भएका कुनै पनि मानिस पर्फेक्ट छैन। सबैले गल्ती गर्छन्, सबैमा कमी कमजोरी छ। तर सबैको कमी कमजोरीमा पनि कलस्सीको पुस्तक 3 अध्यायको 16 पदमा लेखिएको झैँ एकले अर्कालाई सहेर जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभयो उसलाई त्यसरी नै क्षमा दिएर अब जीवनको उन्नतितर्फ, प्रगतितर्फ, पवित्रतातर्फ र परमेश्वरतर्फ कसरी अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा सिकाउने र सिक्ने प्रक्रिया सुरु गरियो भनेदेखि त्यो विवाहलाई कसैले तोड्न सक्छ? त्यो विवाहित जोडी कति असल र असल जोडी कस्तो हुन्छ भन्ने कुराको नमुनाको रूपमा प्रत्यक्ष प्रकट हुन सक्छन्। किनभने दुःखमा कसरी सहन गर्ने, कष्टमा कसरी सहन गर्ने, कसरी धैर्य धारण गर्ने, कसरी नम्र बन्ने र एकले अर्कालाई कसरी साथ दिने भन्ने जस्ता ज्ञान हासिल गरेका जोडी हुन्छन् तिनीहरू। त्यसकारण बाइबललाई गहिरेर अध्ययन गर्यौँ भने तपाईँ र मलाई चाहिने सबै कुराको ज्ञान राखिएको छ। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, कृपा, सुउन्नति, सुरक्षा र स्वास्थ्य भइरहोस्। येशू नाउँमा आमेन।